हरे कृष्ण। श्री शिव महापुराणको रुद्र संहिताको सतीखण्डको अन्त्यमा भोलेनाथ भगवान शङ्करबाट वीरभद्र महाकाली प्रकट हुनुभएको थियो सतीले देहत्याग गरेपछि। र भोलेनाथ भगवान शङ्करका ती वीरभद्र महाकालीले सम्पूर्ण विष्णुसहित 33 कोटी देवताहरूलाई हराउनु भएको थियो, विष्णुसहित सम्पूर्ण देवताहरूलाई। अनि यहाँ नारदजीले प्रश्न गर्नुभएका प्रसङ्ग छन्। नारदजीले ब्रह्माजीसँग सोध्नुभयो, भगवान शङ्करका गणसँग विष्णु आदि देवताहरूले किन हार खानु परेको थियो हे ब्रह्मदेव भनेर प्रश्न गर्नुभयो। यो प्रसङ्गमा दधीची मुनि र क्षुभ राजाको प्रसिद्ध कथा छ। यो शिव महापुराणमा विशेष प्रमुख कथा मानिन्छ। यो सतीदेवीको प्रसङ्गमा यो खण्डमा क्षुभ राजा क्षेत्रीयहरू सर्वश्रेष्ठ भन्ने, दधीची मुनि ब्राह्मण श्रेष्ठ हुन् भन्ने, क्षेत्रीय श्रेष्ठ हुन् भन्ने क्षुभ राजा हैन, ब्राह्मण श्रेष्ठ हुन् भन्ने दधीची मुनि, दुवै बीचमा भनाभन भयो एकपटक है। ब्रह्माजीले बताउँदै हुनुहुन्छ यो कथा। अनि भनाभन भयो, भनाभन भइसकेपछि युद्ध नै भयो। हेर्नुहोस् है, युद्ध भइसकेपछि सारा देवताहरू विष्णु आदि 33 कोटी देवताहरू चाहिँ क्षुभको पक्षमा थिए, क्षुभ राजाको पक्षमा थिए। अनि वज्रले प्रहार गरेर क्षुभ राजाले दधीची मुनिलाई घायल गराएपछि दधीची मुनिले शुक्राचार्यको स्मरण गर्नुभयो र दैत्यगुरु शुक्राचार्यबाट मृत्यु सञ्जीवनी विद्या प्राप्त गर्नुभयो। प्राप्त गरिसकेपछि उनै शुक्राचार्यको आदेशअनुसार फेरि दधीची मुनिले भोलेनाथ भगवान शङ्करको यस्तो कठोर तपस्या गर्नुभयो, अद्भुत तपस्या गर्नुभएको छ दधीची मुनिले है। अनि भगवान शङ्करलाई प्रसन्न गराएर दधीची मुनिले भगवान शङ्कर प्रसन्न गराइसकेपछि भोलेनाथ भगवान शङ्कर प्रसन्न हुनुभयो। अनि भगवान शङ्करले भन्नुभयो, हे दधीची, के माग्छौ? तिम्रो तपस्या, तिम्रो स्तुति, तिम्रो सम्पूर्ण कर्म देख्दा म खुसी छु, के माग्छौ माग भन्दा के भनेर वरदान माग्नुभयो भने, हे भोलेनाथ, हजुरका गणहरूबाट विष्णु आदि सम्पूर्ण 33 कोटी देवताहरूले एकपटक हार खानु परोस्, हार खानु परोस्, मलाई यति वरदान भए पुग्छ भनेर दधीची मुनिले भोलेनाथ भगवान शङ्करसँग यो वरदान माग्नुभयो। यता क्षुभ राजाले पनि भगवान विष्णुको, हेर्नुहोस् है, विष्णुको अद्भुत स्तुति गरे, कठोर तपस्या गरे। अनि दधीची मुनिलाई नाश गर्न सकौँ भन्दा दधीची मुनिलाई त मैले मेरो भक्त हो, मैले नाश गर्न सक्दिनँ। भगवान विष्णुले यहाँ वरदान दिनुभएका यस्ता अद्भुत कथाहरू छन्। हेर्नुहोस्, यो शिव महापुराणको अन्त्यतिर यो कथाहरू छन्। र अन्त्यमा वीरभद्र महाकाली सम्पूर्ण 33 कोटी यी भगवान शङ्करका गणबाट देवता विष्णुसहित सम्पूर्ण देवताहरूले हार खानु परेको कारण चाहिँ यो थियो। हेर्नुहोस् है, त्यसपछि भोलेनाथ भगवान शङ्कर दक्षको यज्ञमा आउनुभयो होइन। दक्षको शिर पशुको भयो। भगवान शङ्करको जसले निन्दा गर्छ नि आगामी जन्म के को हुन्छ? पशुको हुन्छ। शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव भनेको छ। उपनिषदको मन्त्र हो यो। जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिव र विष्णुमा भेद छैन। यी कुराहरू बुझाउनको लागि नै सती चरित्र ल्याइएको हो। दक्षले शिव र विष्णुमा भेद देख्यो त दक्षको जुनी पशुको भयो। पछि पशुको शिर ल्याएर जोडियो, बुढो बाख्रोको शिर ल्याएर हेर्नुहोस्। अनि अन्त्यमा भगवान शङ्करले नै दक्षलाई विभिन्न ज्ञान दिनुभएको छ। आर्त जिज्ञासु अर्थार्थी ज्ञानी भक्त छन्। हे दक्ष, मेरो भक्त चाहिँ उत्तम भक्त चाहिँ ज्ञानी भक्त हो। ज्ञानी भक्तको हृदय मेरो हृदय हो, मेरो हृदय ज्ञानी भक्तको हृदय हो। कुनै ज्ञानी भक्त र ममा भेद छैन। अब सम्पूर्ण तत्त्वज्ञानको उपदेश दक्षलाई दिनुभयो। सतीदेवी गएर हिमालय पर्वतका दरबारमा मेनकाका गर्भमा बास लिनुभएका कथाहरू छन् है। मेरो यो सबै कथा शिवपुराणको कथा पनि मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सधैँ सुन्न सक्नुहुन्छ। लाभ लिनुहोला, सुनेर सब्सक्राइब पनि गरिदिँदै जानुहोला। सल्लाह सुझावको लागि हजुरहरूलाई शङ्का लागेमा, केही जिज्ञासा छ भने मेरो गार्गी चौलागाई फेसबुक पेज छ है, त्यो पेजमा फलो गरेर हजुरहरूले शङ्काका सम्पूर्ण निवारण गर्न सक्नुहुन्छ। हरे कृष्ण।